नमस्कार, म अर्जुन ज्ञवाली। भारतमा राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएस ले 100 वर्षको आफ्नो वर्षगाँठ मनाउँदैछ र एक शताब्दी वर्षगाँठ उसले मनाइरहेको छ। आरएसएस अर्थात् राष्ट्रिय स्वयंसेवक सङ्घ जति बेला भारतमा ब्रिटिस इस्ट इन्डिया कम्पनी जो व्यापारिक उद्देश्यका निमित्त प्रवेश गर्यो र 555 रजौटाहरू उन्मूलन गरेर उसले भारतलाई एउटा सङ्घमा रूपान्तरण गर्दै शासन गर्यो। त्यो ब्रिटिशकालीन शासनको समयमा वास्तवमा राष्ट्रिय स्वयंसेवक सङ्घ बेलायतीहरूले नै गठन गरेका थिए। यति बेला सन् 1925मा गठन भएको राष्ट्रिय स्वयंसेवक सङ्घको 2025 जो अक्टोबर 2मा हैन, यसको गठन 1925 अक्टोबर 2मा भएको थियो र यो 2025 को अक्टोबर 2मा यसले 100 वर्ष पुरा गरेको छ। र यो 100 वर्ष पुरा गरेको उपलक्ष्यमा मैले त्यो हेरेँ, आरएसएस को मैले त्यो प्रोग्राम लाइभ हेरेँ। त्यसमा जसरी शुशिला कार्कीको सरकार बनेपछि दलाइ लामाको शुभकामना सन्देश आयो, करिब 6 घन्टाको लाइभ त्यो प्रसारण भएको थियो। तपाईँहरूले त्यो युट्युबमा सर्च गरेर पनि खोज्न सक्नुहुन्छ र 29 मिनटदेखि 36 मिनटको करिब 7 मिनटको दलाइ लामाको शुभकामना सन्देश राष्ट्रिय स्वयंसेवक सङ्घको यस एक शताब्दी यो भएको उपलक्ष्यको कार्यक्रममा चाहिँ पढेर सुनाइयो र यसले दलाइ लामा र राष्ट्रिय स्वयंसेवक सङ्घ एक अर्कामा अन्तर्सम्बन्धित छन् भन्ने कुरालाई प्रमाणित गरेको छ र पुष्टि गरेको छ घोषित रूपमा। अघोषित रूपमा त यो विषयमा हामी चाहिँ के भन्दा जानकार नै थियौँ र घोषित रूपमा। त्यसकारण अब मैले योभन्दा पहिला पनि मेरो यसै पर्सनल च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, किनभने हामीलाई उत्तरतर्फको इतिहास कम ज्ञान छ। दलाइ लामाको सरकारका कारण नेपाल 3 पटक तिब्बतसँग युद्ध भएको छ र त्यो तिब्बतसँगको युद्धमा तिनै पटक नेपाल चीनसँग लडेको छ। चाहे जङ्गबहादुरको समयमा होस् या नायब बहादुर शाहको समयमा होस्। नायब बहादुर शाहको समयमा 2 पटक र जङ्गबहादुर राणाको समयमा 1 पटक भएको छ। जङ्गबहादुर राणाको समयमा भएको थापाथली सन्धि हो र बहादुर शाहको समयमा भएको बेत्रावती सन्धि र त्योभन्दा अगाडिको केरुङ। मैले भने नेपालको हाम्रो राष्ट्रिय स्वाधीनताका दृष्टिकोणले स्यामर पल्लामा हाम्रो हित अनुकूल छन्, नेपालको राष्ट्रिय हित अनुकूल, तर दलाइ लामा नेपाल पुनः एकीकरणको प्रारम्भिक अवस्थादेखि नै एकीकरण विरोधी हुन्, नेपाल विरोधी हुन्, जस्तो क्यापुचिन पादरीहरू नेपाल विरोधी हुन्, जस्तो पृथ्वीनारायण शाहले लखेटेका नागाहरू विरोधी हुन्। मैले यो एकीकरणको लिगेसीको यो तपाईँलाई पृष्ठभूमि बताउनुको कारण के हो भन्दाखेरि यहाँ हिन्दू र बौद्ध वस्त्र ओढेर आउँदैमा त्यो तपाईँको के भन्दा नेपालको हित चाहने चाहिँ हुँदैन। जस्तो कोही चिनिया वस्त्र ओढेर आउँदैमा त्यो नेपालको हित चाहने हुँदैन। मैले त्यसतर्फ तपाईँहरूलाई इङ्गित गर्न खोजेको। र विशेष त राष्ट्रिय स्वयंसेवक सङ्घ त्यति बेला गठन भयो जति बेला राष्ट्रिय स्वयंसेवक सङ्घ गठन हुनुभन्दा 8 वर्ष पहिला अगाडि लेनिनको नेतृत्वमा रुसमा अक्टोबर क्रान्ति भएको थियो। लेनिनको नेतृत्वमा रुसमा अक्टोबर क्रान्ति भएको छ र रुसमा कम्युनिस्ट शासन स्थापना भएको थियो र त्यसको प्रभाव विश्वव्यापी रूपमा बढिरहेको थियो। एक दोस्रो, सन् 1919मा रुसमा अक्टोबर क्रान्ति लेनिनले सम्पन्न गरेको समयको 2 वर्षपछि चीनमा चिनिया कम्युनिस्ट पार्टीको गठन भयो भने त्यसको 1 वर्षपछि भारतमा भारतीय कम्युनिस्ट पार्टीको गठन भएको थियो। त्यसको प्रभाव विश्वव्यापी रूपमा रुसको अक्टोबर रेभोल्युसनको प्रभाव, त्यो अक्टोबर क्रान्तिको प्रभाव विश्वव्यापी रूपमा परिरहेको थियो। त्यसै अवस्थामा बेलायतीहरूले भारतमा उनीहरूले 1925मा राष्ट्रिय स्वयंसेवक सङ्घ गठन गर्न लगाएर राष्ट्रिय स्वयंसेवक सङ्घलाई बेलायतीहरूको सहयोग रह्यो। जस्तो भारतीय स्वतन्त्रता सङ्ग्राममा त्यो भारतीय स्वतन्त्रता सङ्ग्रामको नेतृत्व वास्तवमा सुभाष चन्द्र बोसले गर्नुभएको थियो। पछि महात्मा गान्धी त ब्रिटिसहरूले एउटा एजेन्टकै रूपमा छिराएका थिए, तथापि महात्मा गान्धी पनि के भन्दा त्यो आन्दोलन कब्जा गर्नका निमित्त त्यही किसिमले प्रस्तुत भए पनि राष्ट्रिय स्वयंसेवक सङ्घले भारतीय स्वतन्त्रता आन्दोलनमा कहिले पनि स्वतन्त्रताको समर्थन गरेको छैन, त्यो रेकर्ड छैन। त्यसले पनि के प्रमाणित गर्छ भने राष्ट्रिय स्वयंसेवक सङ्घ ब्रिटिसहरूको योजनामा गठन भएको थियो। त्यसमा दुईटा थिए कारणहरू। एउटा अब अहिलेको ग्लोबल भूराजनीतिमा फेरि फरक छ त्यो। त्यति बेलाको अवस्थामा एक कम्युनिस्टको प्रभाव त्यहाँ मात्र कमजोर पार्न सकिन्छ जहाँ धार्मिक सङ्गठनहरूको बलियो प्रभाव छ। त्यसकारण उनीहरूले एकातर्फ 1925मा राष्ट्रिय स्वयंसेवक सङ्घ गठन गरे भने 1939मा उनीहरूले मुस्लिम लिग गठन गरे। राष्ट्रिय स्वयंसेवक सङ्घलाई उनीहरूले हिन्दूको आवरणमा एन्टी मुस्लिम र एन्टी कम्युनिस्ट स्कुलिङमा आज पनि त्यही छ। जस्तो नेपालमा हिन्दू स्वयंसेवक सङ्घ लगायत 12वटा सङ्गठनहरू जो राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएका छन्। यसको अन्तर्सम्बन्ध नेपाल विरोधी कथित क्रिप्टो बौद्ध हैन, जस्तो दलाइ लामाको मिसन के हो भने बौद्ध धर्म र संस्कृतिलाई क्रिप्टोकरण गर्ने दलाइ लामाको मिसन हो भने आरएसएसको मिसन के हो भन्दा हिन्दू सभ्यता र संस्कृतिलाई क्रिप्टोकरण गर्ने आरएसएसको मिसन हो नीतिगत रूपमा। यसकारण आरएसएस र दलाइ लामा मिसन यो दुईटा विषयमा अन्तर सम्बन्धित छ। जस्तो रोहिङ्गाको मिसन पनि के हो भन्दा इस्लामलाई क्रिप्टोकरण गर्ने हो। त्यसकारण यसमा अघोषित रूपमा आरएसएस एन्टी मुस्लिम जस्तो देखिए पनि रोहिङ्गासँग अन्तर सम्बन्ध छ र यी तीनवटैको सेन्टर भनेको जस्तो दलाइ लामाको केन्द्र लुम्बिनी होइन गौतम बुद्धको जन्मस्थल, अथवा गौतम बुद्धले ज्ञान प्राप्त गरेको गया होइन। जस्तो इस्कनको तपाईँको के हो भन्दाखेरि केन्द्र पशुपतिनाथ होइन, जस्तो राधे राधेको केन्द्र पशुपतिनाथ होइन, ओम शान्तिको केन्द्र पशुपतिनाथ होइन, हरे राम हरे कृष्णको केन्द्र यी सबैको केन्द्र के हो भन्दा भ्याटिकन हो। जस्तो रोहिङ्गा मुस्लिमहरूको केन्द्र मक्का मदिना होइन, भ्याटिकन हो उसको केन्द्र। देख्दा यी फरक फरक मोडमा देखिए पनि यो क्रिप्टोकरणका निमित्त पश्चिमले, विशेष त त्यति बेलाको बेलायतले, अब तपाईँले रोहिङ्गालाई हेर्दा मुस्लिम लिगको लिगेसीबाट हेर्नुपर्ने हुन्छ, जो ब्रिटिसहरूले 1939मा गठन गरे त्यसको लिगेसीबाट रोहिङ्गालाई हेर्नुपर्ने हुन्छ। त्यसले यो अन्तर सम्बन्ध हो उनीहरूको। जस्तो अब हेर्दा आरएसएस पहेँलो वस्त्रमा हुन्छ, दलाइ लामा बुद्धिस्टहरू गेरु वस्त्रमा हुन्छन् भने रोहिङ्गाहरू मुस्लिम वस्त्रमा हुन्छन्। मिसन यिनीहरूको एउटै छ। जस्तो नेपालको सन्दर्भमा यो क्रिप्टोकरण, यो मिसनरी पनि, यो सञ्जाल पनि यसरी नै एक अर्कामा देख्दा फरक जस्तो देखिए पनि एक अर्कामा अन्तर सम्बन्धित छन्। त्यसैले यो 100 वर्षको शताब्दी जो 100 वर्ष भयो आरएसएस गठन भएको, त्यस यता संसारमा धेरै परिवर्तन भएको छ। स्वयं ब्रिटिशले भारत छोडेर गएको छ। यो 100 वर्षमा आरएसएसको भातृ सङ्गठन भारतीय जनता पार्टी जो 80को दशकमा गठन भयो, ऊ अहिले भारतको राज्य सत्ताको केन्द्रमा छ र यस पार्टीबाट अटल बिहारी वाजपेयी, नरेन्द्र मोदी भारतमा प्रधानमन्त्री बनिसक्नु भएको छ र अहिलेको नरेन्द्र मोदीको तेस्रो कार्यकाल चलिरहेको अवस्था छ। त्यसले आरएसएसले यति बेला एक शताब्दी वर्षगाँठ मनाउँदा करिब उसले भारतको सत्ता कब्जा गरेको अवस्था छ, हैन। यो अवस्थामा उसले एक शताब्दी आफ्नो वर्षगाँठ मनाइरहेको छ र त्यसमा लामो शुभकामना सन्देश तिब्बती निर्वासित कथित धर्मगुरु दलाई लामाले आफ्नो सन्देश चाहिँ के भन्दा पठाएका छन् र त्यसलाई त्यहाँ वाचन गरेर सुनाइएको छ। जस्तो त्यसकारण हामीले भनेको के भन्दा नेपालको सन्दर्भमा पृथ्वी पत्र वैदिक समाजवादभन्दा बाहिरबाट यहाँ जो बहस जो जसले धार्मिक आवरणमा खेल्न खोजेका छन् ती नेपालको राष्ट्रिय हित अनुकूल छैन र त्यो नेपालको भूराजनीतिक शक्ति सन्तुलन खलबल्याउनका निमित्त विविध आवरणमा क्रियाशील रहेका छन् भनेर हामीले लामो समयदेखि यो अभियान त्यसै चलाएको होइन। मैले अघि नै भने, किनभने दलाइ लामाको कारण नेपाल 3 पटक चीनसँग युद्ध लडेको छ। आखिर युद्ध त तिब्बतसँग मात्र हुनुपर्ने हो, तर के थियो भन्दा तिब्बत चीनको अभिन्न अङ्ग थियो। त्यसकारण तिब्बतको पक्षमा स्वयं त्यति बेलाको छिङ साम्राज्य जो चीनको शासनमा थियो र त्यति बेलाको छिङ राजाका सेनाहरू तिब्बतको पक्षमा उत्रिएर नेपालसँग लडाइँ लड्न उनीहरू उत्रिएका थिए र 3 पटक त्यो लडाइँ चाहिँ के भन्दा नेपालले लडेको छ, त्यो नायब बहादुर शाहको कार्यकालमा र जङ्गबहादुर राणाको कार्यकालमा। हामीले दलाइ लामाको इतिहासलाई हेर्दा यसरी हेर्नुपर्ने हुन्छ। अब यता आरएसएसको तपाईँ हामीले हेर्ने हो भने आरएसएस त्यो हो, मैले अघि नै भने, जसले अखण्ड भारतको एजेन्डा बोक्छ। किनभने यो 1000 वर्ष दास भएको इतिहास भारतको रहेको हुनाले उनीहरूले महाभारतकालीन इतिहासको मात्र कुरा गर्छन्, उनीहरू आधुनिक इतिहासमा प्रवेश गर्न चाहँदैनन्। किनभने भारतीय काला अङ्ग्रेजहरूको आधुनिक इतिहास भनेको गुलामै गुलाम बनेको इतिहास छ आजका दिनसम्म। त्यसकारण उनीहरूको आधुनिक इतिहास केही पनि छैन। र त्यो मैले काला अङ्ग्रेज किन भनेको भन्दा यो आरएसएस नै ब्रिटिसले गठन गरिदिएको हुनाले जस्तो उनीहरूलाई युगो छ, जस्तो आरएसएसलाई के युगो छ अथवा त्यहाँको भने हामी हजारौँ वर्ष गुलाम हुँदा पनि नेपाल स्वतन्त्र रह्यो होइन, त्यो उनीहरूलाई युगो छ। त्यसकारण उनीहरू नेपालको अस्तित्व मेट्न चाहन्छन्, तर उनीहरूको दीर्घकालीन मिसन भनेको अखण्ड भारत हो। र उनीहरूको नेपाललाई हेर्ने दृष्टिकोण जस्तो ब्रिटिसकालीन दृष्टिकोणभन्दा भिन्न छैन। तर वस्त्र उनीहरू के भन्दा यो पहेँलो वस्त्र यहाँको हिन्दू बौद्ध मनोविज्ञानभित्र, धार्मिक मनोविज्ञानभित्र उनीहरू यो एजेन्डा तपाईँको जस्तो हरियो घाँसभित्र सर्प हुन्छ नि, हरियो हुन्छ नि, यो एजेन्डा उनीहरू घुसाएर खेल्न खोजिरहेका छन्।
त्यसैले नेपालमा रहेका आरएसएसका अनुचरहरू ठिक यही मिसनका हुन्। जस्तो यहाँ अहिले आरपी सिंहहरू देखिएका छन् नि, इन्डियन काला अङ्ग्रेजहरू, जस्तो यो राप्रपाभित्र पनि एक थरी साइबर स्यालहरू छन्। तपाईँले चाहिँ नि राम्रो गरी हेर्नुभयो भने एक थरी साइबर स्यालहरू छन् त्यहाँ, हैन, नयाँ साइबर स्यालहरू तयार भएका छन्। र अहिले पशुपतिको मलाई लाग्छ गुहेश्वरीनिर छ त्यसको अफिस हिन्दू स्वयंसेवक सङ्घ, त्यो यही मिसनमा क्रियाशील रहेको छ। र प्रत्येक नेपालका मठ मन्दिरभित्र पहिलो कात्रो भिडेर यस प्रकारका आरएसएस कनेक्सन दलाइ लामाका अनुचरहरू नेपाल एकीकरणको एजेन्डालाई कब्जा गर्नका निमित्त हिन्दू तथा बौद्धको खोल ओढेर बसेका छन्। तिनको पर्दाफास र भण्डाफोर हामीले गर्नुपर्छ। दलाइ लामाको मैले त्यो सन्देश सुने, सम्भवतः त्यो दलाइ लामाको सन्देश हेर्दा के लाग्छ भने आरएसएस दलाइ लामाकै पार्टी हो, दलाइ लामाकै सङ्गठन हो जस्तो लाग्छ। उनले त्यो किसिमले सन्देश प्रवाहित गरेका छन् र लाग्छ दलाइ लामा आरएसएसका सबभन्दा ठुला सहयोगी हुन् र दलाइ लामाकै मिसनमा आरएसएस छ भन्ने किसिमको उनीहरूको दलाइ लामाको शुभकामना प्रतिको प्रशंसा हेर्दा त्यो लाग्छ। र यति बेला नेपालमा पनि सत्ता पलट भएको छ। ठिक देख्दा यो नयाँ युवाहरू देखाइएको छ, तर यसमा यिनै पश्चिमा भ्याटिकनले चलाएका लुसिफर शैतानहरूको संयुक्त मिसन यो पछिल्लो मुभमेन्टमा उनीहरूको देखिएको भन्दा अत्युक्ति नहोला। जस्तो विभिन्न एनजिओ आइएनजिओहरूको प्रवेश त तपाईँले देख्नुभयो, यसमा जस्तो राष्ट्रिय स्वयंसेवक सङ्घको पनि त्यत्तिकै तपाईँको संलग्नता छ। जस्तो मैले यो यति लामो भनेको जस्तो किनभने जस्तो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहकै चर्चा आयो यो मुभमेन्टभित्र, किनभने यो मुभमेन्टभन्दा अगाडि उनको सामाजिक सञ्जालमा आएको तपाईँ हामीले सम्प्रेषित विचारलाई हेऱ्यौँ भने पनि प्रश्न छ। बालेन शाह उनको नक्कली राष्ट्रवादको आवरण, उनको त्यो ग्रेटर नेपालको नक्सा, ती सबै छोड्नुहोस्, उनी राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएका पात्र पनि हुन्, अमेरिकी युथ काउन्सिलसँगै। जस्तो अमेरिकन युथ काउन्सिल, राष्ट्रिय स्वयंसेवक सङ्घ र दलाइ लामा मिसन एक अर्कामा अन्तर्सम्बन्धित छ। जस्तो यसको नेपाली कङ्ग्रेसभित्र यसको प्रतिनिधित्व गगन थापा जस्ता व्यक्तिहरूले गर्छन्, विश्वप्रकाश शर्मा जस्ता व्यक्तिहरूले गर्छन्। त्यसकारण कहिलेकाहीँ उनीहरू पहेँलो वस्त्रमा तपाईँको झन् देखा पर्न खोज्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र स्वर्णिम वाग्ले जस्ताहरूले गर्छन्। र नेपालमा हिन्दू गणतन्त्र, हिन्दू राज्य, संवैधानिक राजतन्त्र आदि इत्यादि एजेन्डाभित्र नवीन समझदारी, हृदयेन्द्र राजा बेबी किङ, वीरेन्द्रका नातिनी राजा, यी विविध एजेन्डाभित्र कोही राजतन्त्रको ब्यानरमा, कोही हिन्दू गणतन्त्रको ब्यानरमा, कोही हिन्दू राज्य भनेर त्यही ब्यानरमा जो जसरी उभिएका छन् तिनीहरू यही लुसिफर शैतानी भूमिकामा आरएसएस र दलाइ लामाको भूमिकामा उभिएका छन्। अब तपाईँलाई अर्को म संविधान जारी 72को संविधान जारी हुनुभन्दा पूर्वको एउटा स्मरण गराउन चाहन्छु। संविधान जारी हुनुभन्दा पूर्व एउटा मत सर्वेक्षण गराइयो र मत सर्वेक्षणमा 90% भन्दा बढीले यो नेपालको एउटा आइडेन्टिटी हो, उनीहरूले हिन्दू राष्ट्रको पक्षमा जाहेर गरे र हिन्दू राष्ट्रको पक्षधर अभियन्ताहरूले टुँडीखेलमा विशाल आमसभा पनि गरे। त्यसपछि त्यो एजेन्डालाई रोक्नका निमित्त दलाई लामाका पहेँलो कात्रो भिरेका भिक्षुहरू सम्पूर्ण सडकमा उतारियो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको वरिपरि। त्यो तपाईँहरूले कति ख्याल गर्नुभएको छ। र उनीहरू पुरै धर्मनिरपेक्षताको पक्षमा उभिए। तर 62-63को मुभमेन्टपछि जो नेपालमा घटेको बौद्ध जनमत छ, यो मेरो होइन, यो नेपालको जनगणनाको रेकर्ड हेर्नुहोस्। 2058 सालको जनगणनामा हेर्नुहोस्, 10% बौद्ध धर्मावलम्बी छन्। तपाईँ 10 वर्षपछिको 68 सालको जनगणनाको हेर्नुहोस्, घटेर 1% घटेर 9% भएको छ। र 78 सालको 4 वर्ष पहिलाको जनगणनामा हेर्नुहोस्, 8.3.7% घटेको छ। भनिसकेपछि बौद्ध त्यो घटेको बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या रूपान्तरण के भन्दा धर्मान्तरण चाहिँ इसाई मिसन भएको। त यस बारेमा यहाँका कुनै पनि भिक्षुहरू बोल्दैनन्, किनभने तिनको दाना पानी त्यही भ्याटिकनबाट आएको छ, त्यही भ्याटिकनबाट आएको छ र त्यसैबाट यिनीहरू पालिएका छन्। त्यसैले यो अन्तर्सम्बन्धित छ यो दलाइ लामाको। दलाइ लामा, आरएसएस जस्तो कृष्ण क्राइस्ट अवधारणा बोकेको इस्कन, राजा वीरेन्द्रको हत्या, पहिला सम्भवतः साई बाबाकोमा हेलेन शाहलाई लैजाने, वीरेन्द्रलाई लैजाने हेलेन शाह हुन्। यो तपाईँहरूले कति याद गर्नुभएको छ। जब राजा वीरेन्द्र र ऐश्वर्य जो दरबारको अहिलेको घेरा, मैले त्यसै भएर जहिले पनि बहादुर शाह र पृथ्वीनारायण शाहको लिगेसीभन्दा बाहिरको एकीकरणको व्यवस्थापन होइन राणा केन्द्रबाट भनिराख्नुको कारण थियो दरबार वरिपरिको राजाका सचिवहरू र यो वरिपरिको तिनीहरूले चलाएको संरचना यही दलाइ लामा र आरएसएस मिसनको संरचना हो। जस्तो अहिले आरपी सिंह जस्ता आएका छन् यहाँ एकदम राजतन्त्रवादी भनेर, जस्तो यो राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, यो सबै के हो भन्दा यही मिसनरी हो। यो बुझिराख्नु होला तपाईँहरूले। त्यति बेला राजा वीरेन्द्र जब साई बाबालाई भेट्न जान थाल्नुभयो, त्यति बेला पञ्चायती व्यवस्था थियो। सायद मलाई लाग्छ विमर्श साप्ताहिकको सम्पादक हरिहर बिरै हुनुहुन्थ्यो। एउटा अन्तर्वार्ता दिनुभयो योगी नारायणनाथले, त्यो साई बाबा भन्ने मुसलमानलाई यो राजा ढोग्न गयो भने यसको सम्पूर्ण आध्यात्मिक नष्ट हुन्छ, त्यसकारण त्यो साई बाबालाई भेट्न नजाऊ। ए राजा, तैँले, उहाँले यो शब्द आफ्नो छाता आफै ओढ, जो चेतावनी दिनुभएको थियो र उहाँले विमर्श साप्ताहिकमा अन्तर्वार्ता दिएपछि मलाई लाग्छ त्यति बेला हरिहर बिरैलाई त्यही अन्तर्वार्ता लिए बापत 2 वर्ष जेल हालियो भने योगी नारायणनाथलाई भैरवा लगेर छोडियो। अन्तत राजा साई बाबाको केन्द्रमा गए र नेपालको 58 जेठ 19 को दरबार हत्याकाण्ड, यो नेपालमा यो साईराम साईराम आदि जस्तो यो तपाईँ पाटनको सुन्दरमणि दीक्षितको केन्द्र चाहिँ यो साईराम हो, यो बुझिराख्नु होला हैन। त्यो कम्प्लिट वेस्टर्न सेन्टर, सिआईको सेन्टर। अन्तत त्यही साई बाबाको केन्द्रबाट 58 जेठ 19 को दरबार हत्याकाण्डको योजना बनेको कुरा कुनै समय तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले खुलासा गरेका छन्। यो अन्तर सम्बन्धित छ हैन, यो अन्तर सम्बन्धित। त्यसैले यहाँ हिन्दू एकताको कुरा गर्छन् नि, त्यो हिन्दू एकताको कुरा गर्नेहरूले पृथ्वी पथ किन बोक्न सक्दैन? पृथ्वी पथ मात्रै भनेर हुँदैन। उसले योगी नारायणनाथको वैदिक समाजवाद किन बोक्न सक्दैन? भगवन्तनाथ किन बोक्न सक्दैन? जस्तो भगवन्तनाथ बोक्ने बित्तिकै, पृथ्वीनारायण शाह र बहादुर शाह बोक्ने बित्तिकै त्यसले के भन्दा विशाल नेपाल बोक्छ। पश्चिम एकीकरण, नेपालको पश्चिम एकीकरण जो नायब बहादुर शाहको नेतृत्वमा भयो, त्यसको प्रमुख भूमिका भगवन्तनाथको छ। त्यसकारण नेपालका आरएसएसका अनुचरहरू तपाईँले कसरी चिन्ने? अब आउँदा त हिन्दू र बौद्धको खोल ओढेर आउँछ, तपाईँले यो भन्नुहोस्। त्यसैले उनीहरू भगवन्तनाथ बोक्न चाहँदैन, किनभने सिंह प्रताप शाहसँग अन्तर्विरोध भएपछि आफ्नो दाजु प्रताप सिंह शाहसँग बहादुर शाह बेतिया निर्वासनमा जाने। प्रताप सिंह शाहको अल्पायुमै मृत्यु भयो। महारानी राजेन्द्र लक्ष्मी, अब बच्चा राजा रणबहादुर शाह सानै थिए, उनले नायबी सम्हाले। त्यसपछि एकीकरण अभियानमा ब्रेक लाग्यो। त्यो अवस्थामा पृथ्वीनारायण शाहले आफ्नो जेठी छोरी विलास कुमारी सल्यानको राजकुमारलाई विवाह गरिदिनु भएको थियो र सिद्ध भगवन्तनाथ जो गुरु गोरखनाथका अनुयायी हुनुहुन्थ्यो, त्यो पृथ्वीनारायण शाहको छोरीलाई मागेर सल्यानको राजकुमारलाई विवाह गराइदिने सिद्ध भगवन्तनाथ हुनुहुन्थ्यो। त्यसपछि विलास कुमारी जो बहादुर शाहको दिदी, पृथ्वीनारायण शाहको छोरी, उहाँले होइन अब यो राज्य त सम्हाल्नु पर्यो, अब भाइलाई तपाईँले ल्याउनु पर्यो, यता दरबारसँग म मिलाउँछु भनिसक्यो। उहाँले आफ्नो माइती आफ्नो भाउजूसँग कुराकानी गर्नुभयो। गरिसकेपछि यो मैले नेपाल एकीकरणमा सिद्ध भगवन्तनाथ भन्ने पुस्तकमा यी सबै कुराहरू छन्। त्यो गरिसकेपछि विलास कुमारीको चिठी लिएर भगवन्तनाथ बेतिया जानुभयो र त्यसपछि बहादुर शाह फर्केर आउनुभयो। आइसकेपछि बहादुर शाहको नेतृत्व नायबीमा पश्चिम एकीकरण भएको छ। त्यसकारण बहादुर शाह र भगवन्तनाथ बोक्ने बित्तिकै त्यसले नेपालको पुरानो इतिहास बोक्छ, जबकि आरएसएस त्यो मेट्न चाहिँ यहाँ आएको छ र यसलाई उनीहरू अखण्ड भारतको एजेन्डा अनुसार आएका छन्। दलाइ लामा त्यही मिसनमा आएको छ। त्यसकारण उनीहरू यहाँको आरएसएससँग जोडिएको हिन्दुत्व र दलाइ लामासँग जोडिएको यो पंक्तिले भगवन्तनाथको नाम लिन चाहँदैन। र उनीहरू योगी नरहरिनाथको वैदिक समाजवाद किन बोक्न सक्दैनन् भन्दा योगी नरहरिनाथले गोरखनाथ भगवन्तनाथको त्यो इतिहासलाई, रतननाथको त्यो इतिहासलाई पछिल्लो चरणमा पुनर्जागृत गर्नुभयो। पृथ्वीनारायण शाहको एकीकरणको त्यो लिगेसीलाई पछिल्लो पुनर्जागृत गर्ने को हो भन्दाखेरि योगी नरहरिनाथ हो। 104 वर्षसम्म राणाहरूले त्यो इतिहास बाहिर आउन नै दिएका थिएनन्। यहाँसम्म कि पृथ्वीनारायण शाहको दिव्य उपदेश पनि नेपालमा छाप्न नदिएपछि उहाँले 1985मा दार्जिलिङबाट प्रकाशित गर्नुभएको छ। जस्तो पृथ्वीनारायण शाहको इतिहास 1972मा दार्जिलिङबाट प्रकाशित भएको छ, सूर्य विक्रम गेवालीले गर्नुभएको छ, किनभने नेपालमा राणाहरूले त्यो प्रकाशन गर्न दिँदैनथे। त्यसकारण होइन, मैले भने नि राणाहरू भनेका एकीकरण विरोधीहरू हुन्, यो बुझिराख्नु होला। त्यसले राणाको नुन पानी खाएकाहरूमा कहिले पनि राष्ट्रियता हुँदैन। अब यो अन्तर्सम्बन्ध के छ भने दलाइ लामाको बौद्ध धर्मावलम्बीहरूलाई क्रिप्टोकरण गर्ने, जस्तै इस्कन, मैले यति बेर साई बाबाको तपाईँहरूलाई बताएको, जस्तै इस्कन, साई बाबा, यो इस्कन पनि ऐश्वर्यले इतिहास जे हो त्यही कुरा बताउनुपर्छ। मलाई लाग्छ त्यति बेला दरबारको बडा गुरुज्यूको थियो केशरराज पाण्डे थिए कि यो इस्कन पनि के भन्दा ऐश्वर्यले भित्र आएको नेपालमा, साई बाबा पनि उनीहरूले नै भित्र। त्यसैले यो मसँगको एउटा भलाकुसारीमा दीपक गेवालीजीले भन्नुभएको छ कि ऐश्वर्य पञ्चायत भनेर उहाँले, त्यो एकदम खराब थियो, सम्भवतः उहाँले 36 साल पछिको त्यो अवस्थालाई भन्नुभएको होला। त्यसैले राणा होइन, मैले जहिले पनि भने नि महेन्द्रले दरबारमा राणा भित्राउनु ऐतिहासिक भुल थियो, त्रिभुवनको इच्छा विपरीत। अन्तत त्यही तपाईँको साईबाबा केन्द्रबाट दरबार हत्याकाण्डको गुरु योजना भयो र वीरेन्द्रको जयन्तीको निम्ति सफाइ गर्यो। त्यसमा र होला, त्यसमा सिआइए होला, अब अमेरिकनले तपाईँको झन् के भन्दा सार्वजनिक गरेको सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स होला, त्यो सबै होला, तर त्यसको यो नारायणमान बिजुक्छेले सार्वजनिक। जस्तै इस्कन साईबाबा जस्तो यो राधे राधे भन्ने छ अर्को, यो हरे राम हरे कृष्ण, रामपाल, यो सन्त कबीर बहाई, रोहिङ्गा, यो दलाइ लामा बौद्धिस्ट, यो एउटै मिसन हो। यसको होल मिसन भनेको क्रिप्टोकरण हो र यिनीहरूको सेन्टर लुम्बिनी पनि होइन, पशुपतिनाथ पनि होइन, बौद्धनाथ पनि होइन, स्वयम्भूनाथ पनि होइन, भ्याटिकन हो। यो आपसमा अन्तर्सम्बन्धित छ। त्यसकारण आरएसएसको 100 वर्षको यो वर्षगाँठमा दलाई लामाले दिएको शुभकामना सन्देशलाई हामीले यो जोड र कोणबाट पनि हेर्नुपर्छ। जस्तो दलाइ लामा उनी एउटा क्रिप्टो हुन्, उनले आफ्नो अन्तर्धार्मिक विमर्श भन्ने पुस्तकमा यो क्रिप्टोकरणलाई कसरी लेखेका छन् भने, जसरी यहाँ इस्कनको गीता तपाईँले हेर्नुभयो प्रभुपादको भने, त्यो के भन्दा कृष्णकै अवतार तपाईँको क्राइस्ट भनेर लेखेको छ। त्यो के भन्दा क्रिप्टोकरण गर्ने उसमा ठाडो चन्दन लगाउँछन्, मादल बजाउँछन् होइन। अब त सडकमा हिँडिरहेको तपाईँले देख्नुहुन्छ ती ठाडा चन्दनीहरू। अनि यहाँ उनीहरू के आउँछन् भन्दा हिन्दू एकता भनेर आउँछ। त्यो हिन्दू एकता भनेपछि त सबैलाई एकै ठाउँमा चाहिँ तपाईँको हाल्न सकियो। अब बौद्ध एकता भनेर आउँछन्, त्यो त के भन्दा सबै त्यो दलाइ लामाको मिसनलाई त्यहाँ हाल्न सकियो। यिनीहरू हामी प्रति बढी आक्रामक हुनुको कारण यो हो, किनभने यिनीहरूको मिसन के हो भन्ने कुरा हामीले, त्यसकारण हामीले पृथ्वी पथ र योगी नरनाथको वैदिक समाजवादभन्दा बाहिर नेपालको धर्म संस्कृतिको विषयमा बहस हुन सक्दैन। त्यो हामीले भन्यौँ, किनभने नेपाल एकीकरण नै त्यति बेलाको दलाइ लामाको त तपाईँको के भन्दा तिब्बती सरकारसँग, चिनियाहरूसँग लड्नु परेको छ र यता ब्रिटिससँग लडेर नेपाल एकीकरण भएको। त्यसकारण ब्रिटिसको दलाल आरएसएस र अहिलेको अमेरिकनको दलाली गरिरहेको आरएसएस र अहिलेको अमेरिकनको दलाल तपाईँको चाहिँ के भन्दा हिजोको ब्रिटिसको दलाल दलाइ लामा नेपाल एकीकरण विरोधीहरू हुन्। यो एकदम धार्मिक क्षेत्रमा भएकाहरूले एकदम, किनभने धार्मिक क्षेत्रमा भएकाहरूले इतिहास कम पढ्छन्, उनीहरूले कथा पढेका छन्। अब उहाँहरूले तन्त्र मन्त्र सबै ज्ञान चाहिँ उहाँहरूको होला, म त्यसलाई सम्मान गर्छु व्यक्तिगत रूपमा, म आस्था पनि राख्छु। तर धर्म संस्कृतिको सीमा हुँदैन, राष्ट्रको सीमा हुन्छ। त्यसैले राष्ट्रको सीमा हुने हुनाले सम्बन्धित राष्ट्रको निर्माणको ऐतिहासिकताको जगबाट हेर्नुपर्छ। त्यसैले हाम्रो राष्ट्रको ऐतिहासिकताको जगबाट हेर्दा हामी पृथ्वीनारायण शाह, बहादुर शाहको नीतिभन्दा, जस्तो राणाहरू के भन्दा एकीकरण विरोधी हो, पृथ्वीनारायण शाहको दिव्योपदेशै छाप्न नदिएका हुन् राणाहरूले, पृथ्वीनारायण शाहको इतिहासै छाप्न नदिएको नेपालमा होइन। त्यसकारण त्रिभुवनले राणासँग सम्बन्ध विच्छेद गर्ने इच्छा विपरीत महेन्द्रले रत्नराज्य लक्ष्मी राणासँग विवाह गर्नु भनेको ऐतिहासिक भुल हो। त्यो राजा महेन्द्रको 79.9% तपाईँको चाहिँ राष्ट्रको पक्षमा उहाँले गरेको भूमिका महत्त्वपूर्ण हुँदाहुँदै पनि यसले होइन यो विषले आजसम्म नेपाललाई के भन्दा डसेको अवस्था छ। त्यसैले यो जोड र कोणबाट इतिहासलाई बुझ्न जरुरी छ। त्यसले हामीले एउटै कोणबाट मात्र हेरेर हुँदैन। त्यसले जस्तो यहाँ अहिले आरएसएस आरपी सिंह मार्गकाहरू छन् नि, एकथर साइबर स्यालहरू छन् नि, यो त्यतिकै आएका होइनन्, यो एउटा मिसनरीमा आएका छन् उनीहरू, किनभने यो एजेन्डा कब्जा गर्नका निमित्त, एकीकरणको लिगेसीको एजेन्डा कब्जा गर्नका निमित्त। जस्तो दलाई लामाले लेख्छन्, इसाई र बौद्ध धर्मले प्राथमिक दृष्टि मानिसको चेतनाको रूपान्तरण दिएका छन्। यसरी उनले इसाई र बौद्धलाई एकै ठाउँ राखेका छन् र अज्ञानता र भ्रमद्वारा मानिसभित्र बन्दी भएर बसेको सत्यलाई चेतनाको रूपान्तरणद्वारा मुक्त बनाउन खोज्छन्। यो दलाइ लामाको अन्तर्धार्मिक विमर्श भन्ने पुस्तकको 68 पेजमा छ। जब नोभेम्बर 1968मा हाम्रो भेट भयो, मैले पादरी मर्टनलाई उनको सिस्टरसियन पद्धति सन्ट बेनेडिक्टको विधानका अनुयायी जसले श्वेत चोगा धारण गर्छन् को प्रतिज्ञा दीक्षाबारे बताउन कर गरे। उनलाई यी प्रतिज्ञामा कतै उच्च आध्यात्मिक प्राप्तिका लागि कठोर उपवास पनि पर्छन् कि भनेर सोधे। म जसरी बौद्ध वज्रयान परम्परामा गुरुहरूले आफ्ना नवशिष्यलाई कठोर तपश्चर्याको दीक्षा दिन्छन्, उसै गरी एक सुयोग्य गुरुका मातहतमा आध्यात्मिक अभ्यासको परम्परा प्रारम्भका लागि उनको पद्धतिमा पनि प्रतिज्ञा गराइन्छ कि गराइँदैन भनेर उनीसँग जान्न चाहन्थे। मर्टनले आफ्नो विनय शैलीमा यसलाई दीक्षित व्यक्तिले परिपालन गर्नुपर्ने सामाजिक सम्झौताका रूपमा अर्थाएका थिए। इसाई भिक्षुहरूले कस्तो प्रकारको आध्यात्मिक फल प्राप्त गर्दछन् अनि इसाई मठहरूमा गहन रहस्यमय जीवनका सम्भावना पनि छन् कि भन्ने पनि म जान्न चाहन्थे। मर्टन अचम्मैले इमान्दार थिए र उनी भन्थे, सबैको लक्ष्य त आध्यात्मिक उन्नति नै हुनुपर्ने हो, तर धेरैजसो भिक्षुको चासो भने अरू नै कुरामा बढी भएको देखिन्छ। वास्तवमा उनले जे भने त्यो तिब्बती मठ लगायत सबै परम्परामा समान रूपले लागू हुन्छ। भनेपछि मर्टन जस्ता पादरीहरूले जे गरेका छन् त्यो सबै तिब्बती मठमा लागू हुन्छ भनेर उनले यसलाई यसरी क्रिप्टोकरण गर्ने प्रश्न, यो मेरो भनाइ होइन, यो दलाइ लामाको अन्तर्धार्मिक सञ्जाल विमर्श भन्ने पुस्तकमा हेर्नुहोस्, यो मिसनमा उनले चाहिँ गरेका छन्। त्यसले यो शुभकामना सन्देश जो राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएस को शताब्दी वर्षगाँठ मनाइरहँदा दलाइ लामाको शुभकामना सन्देश जस्तो नेपालको शुशिला कार्की सरकारलाई जस्तै आयो, यो शुभकामना सन्देशभित्रको वास्तविकता क्रिप्टो मिसनरी वास्तविकता हो। त्यसैले हामीले यसलाई बुझ्दाखेरि यो जोड र कोणबाट बुझ्नुपर्छ। मैले अघि नै भने, नेपालमा जुन किसिमको सञ्जाल राष्ट्रिय स्वयंसेवक सङ्घको छ, जस्तो सेनाभित्र पनि यो छ, किनभने भूतपूर्व प्रधान सेनापति रुक्मङ्गद कटवाल नै राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएका पात्र हुन्। जस्तो अदालतमा हेर्नुहुन्छ भने पूर्व रजिस्ट्रार रामकृष्ण तिमिल्सिना राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएका पात्र हुन्। मैले यो केही पात्र मात्रै भने होइन, यस खालका फेरि अब यो एकदम डरलाग्दो छ, किन सर्वसाधारणले त यस्तो कुरा त बुझ्दैन होइन। नेपालको धर्म संस्कृतिमाथि अतिक्रमण भएको छ, यो अवस्थामा तपाईँको के भन्दा कम्तीमा धर्मको कुरा उठाएका छन् भन्ने त एउटा भावना हुन्छ। त्यो भावनाभित्र उनीहरू पहेँलो कात्रो भिरेर आरएसएस नेपालमा खेल्न खोजिरहेको छ भने गेरु वस्त्रको कात्रो भिरेर होइन। मैले अघि नै भने धर्मनिरपेक्षताको निमित्त तपाईँले 72को संविधानभन्दा अगाडि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र वरिपरि तपाईँले चाहिँ यो दलाइ लामावाला बौद्ध भिक्षुहरू देख्नु भने कसरी उत्रिए, तर उनीहरू यहाँको बौद्ध जनमत घटेकोमा चाहिँ के भन्दा काहीँ पनि चिन्तित छैन। त्यसकारण यो भण्डाफोर हामीले गरिदिएको हुनाले होइन अहिले यिनीहरूको सबैभन्दा ठुलो टाउको दुखाइ भएको छ। त्यसकारण जस्तो आइडियोसँग जोडिएका राष्ट्रिय प्रजातन्त्र पार्टीका साइबर स्यालहरूदेखि लिएर कतिपय कथित राजावादी भन्ने कुख्यात मण्डलीहरू उनीहरूले हामी विरुद्ध भमिट गर्नुको कारण चाहिँ यो। त्यति मात्र होइन, अहिले चिनिया आवरणमा रहेका, वास्तवमा आवरण चिनिया छ, काम गरेको छ के भन्दा शिवसेनासँग जोडिएर गरेको छ। शिवसेना पनि आरएसएसको एउटा फ्याक्टरको हो। अब आवरण चिनिया छ होइन, काम के गरेको छ? बारबारा फाउन्डेसनसँग जोडिएर काम गरेको छ। आवरण चिनिया छ, काम कोसँग जोडेर गरेको छ भन्दा त्यही दरबार हत्याकाण्ड गराउने स्पेसल अमेरिकन टास्क फोर्स सेनाबद्ध त्यससँग जोडिएर गरेको छ। त्यस खालका चिनिया बोर्ड राखेर बसेका होइन जो नेपाली अनुहारका पात्रहरू छन् उनीहरू पनि अहिले हामीलाई चीन विरोधी भन्न समेत आइपुगेका छन्। यो हाम्रो विचारको प्रभाव पनि हो, किनभने ती कम्प्लिट पश्चिमाको काम गर्नेहरू, त्यसले जस्तो यो चिनिया आवरणमा देखिने एक थरी जो पश्चिमा छन् ती अझ खतरनाक छन्। जस्तो आरएसएस र यो दलाइ लामाको वस्त्र जस्तो हो, जस्तो दलाइ लामाकोले तपाईँको चाहिँ गेरु वस्त्र लगाउँछन्, आरएसएसकोले के भन्दा पहेँलो वस्त्र लगाउँछ। त्यसैले ओमको वस्त्र लगाउँदैमा अर्थात् बौद्धको गेरु वस्त्र लगाउँदैमा त्यो बौद्ध धर्मावलम्बी पनि हुँदैन र त्यो हिन्दू धर्मावलम्बी पनि हुँदैन। यो मिसनलाई बुझ्नुपर्छ। त्यसैले चिनिया ब्यानरमा देखिँदैमा जस्तो रक्तचन्दन तस्कर गर्नेहरूको हुन्, सुन तस्कर गर्नेहरूको हुन्, त्यसैले चिनिया अनुहार तपाईँले देख्दैमा अथवा चिनिया बोर्ड राखेर बसेका नेपाली अनुहार देख्दैमा ती सबै होइन, ती सबै नेपाल चीन मैत्रीको काम गरिरहेका छन् र यसका शुभचिन्तक हुन् भन्ने कुरा हुँदैन। यो नेपालमा यो डरलाग्दो तपाईँको चाहिँ मिसन छ। अनि त्यसले दलाइ लामाको आरएसएसलाई दिएको यो शुभकामनालाई यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।